नेपाली यु–19 क्रिकेट टोलीका प्रशिक्षक शक्ति गौचनले विश्वकपमा छनोटबाट वञ्चित भएपछि अफगानिस्तान विरुद्ध जित निकाल्न सक्छौं भन्ने आत्मविश्वास रहेको बताएका छन्। घरेलु मैदानमा भएको यु–19 विश्वकप एसिया छनौटमा अफगानिस्तान विरुद्धको निर्णायक खेलमा शनिबार वर्षा बाधक हुँदा नेपाल 9 पल्ट विश्वकप खेल्नबाट वञ्चित भएको हो। यससँगै नेपाली टोलीका प्रशिक्षक शक्तिले अफगानिस्तान विरुद्ध जित निकाल्न खेलाडीहरूमा बलियो आत्मबल रहेको पनि वर्षा बाधक भएको बताएका हुन्। प्रशिक्षक गौचनले 3 महिना छनौटको तयारी गर्दा विश्वकप खेल्ने सपना बनाए पनि वर्षाले गर्दा सम्भव नभएको बताएका छन्। खेल सम्भव नभएपछि पत्रकार सम्मेलनमा प्रशिक्षक गौचनले भाग्यले पनि साथ नदिँदा धेरै दुःख लागे पनि यो अवस्थामा स्वीकार्न तयार रहेको प्रतिक्रिया दिएका छन्। यद्यपि शनिबार खेलमा नतिजा जेसुकै आउने भए पनि अफगानिस्तानसँगको श्रृङ्खलामा जसरी पुनरागमन गरेको थियो त्यो हेर्दा हराउन सक्छौं भन्ने आत्मविश्वास टोलीमा रहेको पनि उनको भनाइरहेको छ। श्रृङ्खलाका 3 खेलमध्ये 2 खेलको नतिजामा आफूहरूले गरेको प्रदर्शनका आधारमा खेलाडीहरूमा पनि आत्मविश्वास बढेको अवस्था रहेको उनले उल्लेख गरेका छन्। यो ब्याचको यु–19 टोलीका खेलाडी अधिकांश नयाँ रहे पनि क्षमतावान खेलाडी रहेको उनको भनाइरहेको छ।
टफ लक नै भन्नु पऱ्यो होइन, जुन एउटा ड्रिम थियो आजभन्दा 3 महिनाभन्दा अगाडि भनौँ न जर्नी स्टार्ट गरेको थियो। I think त्यसको जर्नी जुन हामीले चाहिँ एउटा खुसीको रूपमा एन्ड गरौँ भन्ने थियो, अनफर्चुनेटली आज वेदरले साथ दिएन र दुःख नै भन्न मिल्न होइन, टफ लक भन्न मिल्न होइन। त्यही हो, एकदमै स्याड छ हाम्रो भनौँ न अहिलेको लागि, तैपनि स्वीकार्न पऱ्यो हामीले यो कुरालाई। एकदमै एउटा हाम्रो त गेम हो, जे पनि हुनसक्थ्यो होइन आफ्नो ठाउँमा, तर पनि जुन सिरिजमा हामीले कमब्याक गरेको थियो र जुन एउटा मोमेन्टम थियो हाम्रो टिमको कि अफगानिस्तानलाई हामीले चाहिँ कन्भिन्सिङली चाहिँ हराउन सक्छौँ, त्यो भनौँ न सिरिजमा चाहिँ सेकेन्ड म्याचमा हामीले स्ट्रङली कमब्याक गरेको थियो, त्यसपछि लास्ट म्याचमा एकदमै कन्भिन्सिङ भिक्ट्री गरेको थियो। त्यसले गर्दा चाहिँ केटाहरूको जुन मोरल थियो एकदमै हाई थियो र एउटा भनौँ न जुन एउटा अरू टिमले चाहिँ जुन सोचिरहेको थियो कि पानी परोस् भन्ने चाहिँ त्यो कन्डिसनमा हामीले चाहिँ आफूले चाहिँ पोजिटिभ वेमा लिएर गएको थियो कि यदि हामीले म्याच खेल्छौँ भने चाहिँ यो म्याचमा अभियसली हामीले विन गर्छौँ भन्ने जो जुन विश्वास थियो, त्यो कुराले गर्दा चाहिँ एउटा गोल्डन चान्स मिस भयो जस्तो लाग्छ।
उनीहरूले आफूहरूलाई पनि हरेक दिन सुधार गर्दै लगेको प्रशिक्षक गौचनले बताएका छन्। अहिले विश्वकपमा छनौट हुन असफल भए पनि यो पुस्ताका खेलाडीले राष्ट्रिय टोलीबाट खेल्ने उनको विश्वास रहेको छ।